बस्ने त्यहाँ माथि। श्रीमतीलाई कहिले पनि जित्न सकिँदैन। श्रीमती भनेको मन्दिरमा दिएको प्रसाद हो। बोल्ने म, खिच्ने उता। ल खिच्ने, अझ खिच्ने। यस्तो यस्तो फोटोग्राफरहरू हुन्छ क्या, भगवान् कसम होइन। अब यो रमाइलो माहौलमा खिचिरहेको उहाँहरू जस्तो फोटोग्राफर पनि हुनुहुन्छ। बिहा वर्तमान यस्तो भोज पार्टीमा खिच्ने, तर रिसेसन उहाँहरूको काममा पनि लाग्छ। अनि काम नपाएपछि अब जे पनि फोटो खिच्नु पऱ्यो, मलामीको फोटो खिच्नु पऱ्यो उहाँलाई। मलामीको फोटो खिच्न लागेको लास्टलाई हेरेर स्माइल प्लिज भन्नुभयो। त्यही बेलादेखि कपाल उडेको उहाँको। श्रीमतीलाई कसैले जित्नु सक्दैन, भगवान कसम, जतिकै ठुलो हुनुहोस्। मैले त्यही भएर भन्छु, श्रीमती भनेको मन्दिरमा दिएको प्रसाद हो। मन्दिरमा दिएको प्रसाद मन परे नपरे खानै पर्ने। पिलित्त परेको पेडा हुन्छ कि अबेर लागेको, खाउँ कि नखाउँ भइरहेको हुन्छ, फाल्नु मिल्दैन। प्रसाद हो, खा भाइ छुट्याएर पचा यसलाई। पुरा गलेको केरा हुन्छ यसरी यस्तो गरेर, त्यो फाल्नु मिल्दैन, त्यो मन्दिरको प्रसाद हो, खा चुप्लाएर। कसले जित्छ श्रीमतीलाई? मान्नुहोस् तपाईँ, how many of you are married here? Almost all. Almost all, yeah. You're not? Good luck. Wish you all the best. Yeah, कुनै केटाको रगत चुस्नु तिमी पछि यहाँ। You know what? एउटा लोग्ने मान्छे, मान्नुहोस् तपाईँ टिभी हेरेर बसिरहनु भएको छ, मजाले बिचरा केटा फुटबल हेर्दैछ, स्वास्नी अचानक आइपुग्छ ड्वाङ्ग, अनि भन्छ के सोचिरहेको छु? फुटबल हेरेको छु, के सोच्नु? केही त सोचिरहेको छु। केही होइन, म फुटबल हेर्नु। के सोचेको भन त? महाकसम केटा कन्फ्युज भएर साला म के सोचिरहेको छु? सोचेको केही हुँदैन त्यसले। के सोचेको भन? केही पनि सोचेको छैन, भगवान् कसम केही पनि सोचेको छैन। के सोचिरहेको छु? केही पनि सोचेको छैन यार, भगवान् कसम केही पनि सोचेको छैन। जब केटी कन्फर्म भइहाल्छ त्यसले केही पनि सोचेको छैन, तिमी त्यसलाई जित्नु छ। अनि भन्छ केही सोचेको भए त यस्तो हुँदै हुन्थेन नि रे। घरमा बम खस्यो, के भयो? अचानक आएर सोचे, बडा गजबको क्वेसन सोचे श्रीमतीहरू, म मऱ्यो भने तिमी के गर्छौ? साला म पागल हुन्छु यार, म पागल हुन्छु। अर्को बिहा गर्छौ? पागलले जे पनि भन्न सक्छ। एकचोटि बिहा गरिसकेपछि 7 जन्मसम्म पिछा। म I travel different part of the world, त्यहाँ देखेको जस्तो अमेरिकनहरू, युरोपियनहरू, whatever part of the world, they hold their wife like anything. यसरी चट्टो समातेर च्यापेर हिँडिरहेको हुन्छ। कल्चर हो तिनीहरूको, यसरी स्वास्नीलाई च्यापेर हिँड्ने। हाम्रो त्यस्तो हुँदैन, लोग्ने ए लम्किरहेको हुन्छ, स्वास्नी उताबाट बिस्तारै आइरहेको हुन्छ। यस्तो। त्यो कारण किन रहेछ भने खैरोहरूले 5 मिनट छोडिदियो भने अर्कोसँग गइहाल्छ त्यो। हाम्रो 5 जन्मसम्म त्यो पछि लाग्छ, त्यो छोड्दिनँ त्यसले, जहाँ छोडिदियो नि ढुक्क। माया, हामी माया होइन, हामी माथि तपाईँहरूले गर्ने दया हो त्यो। बिचरा मेरो एटिएम कार्ड, मेरो क्रेडिट कार्ड, भगवान कसम यो श्रीमतीलाई लाख लाखको बिट्टाले हिर्काउनुहोस् त, पिङ लाएर मजाक गर्सिन्छ। हजार हजारको बिट्टा। You can try at home. If you are married, do that. Practically done. I have experimented it. यस्तो नोटको बिट्टाले हिर्काउनुहोस् कि मजाक गर्सिन्छ।
अर्को बिटाले म कस्तो मजाक भइसकेको। एकचोटि हात उठाउनुहोस् त, माइती र माइती नेपाल एकैचोटि आइपुग्छ। फेरि यिनलाई नै माइती नेपाल चाहिन्छ। हाम्रो बिचरा ससुराली पनि छैन, घर पनि छैन, पीडित हो हामी। विजयी हाँसो। इस युगौँदेखि पेलेको, भगवानको पालादेखि हेर, महादेव खरानी धसेर हिँडिरहेछ, पार्वती पुरै गहनामा सजिएर पेलेको हो। विष्णु भगवान बिचरा एउटा फ्ल्याट नभएर नागको घर बनाएर सुतिरहेछ समुद्रको बिचमा, लक्ष्मी माताको लोग्ने। केटी मान्छेले बिट्टाले कहिले हान्दिनँ। किन हान्दिनँ भन्दाखेरि मलाई थाहा छ त्यसको, किनभने हामीले कमाएको पैसा चाहिँ साझा हो, तिनीहरूले कमाएको चाहिँ निजी हो। केटी मान्छेले कमाएको त नोटको रङ पनि कस्तो हुन्छ आजसम्म देख्नु पाएको छैन मैले, आफ्नै फोटो भए छाप्छन् कि। अचम्मको यो। I'll ask you a simple question. I have not yet started. त्यो ठिकै छ, भन्दिनँ पनि। हो र खुच्ची इजरायलको पैसा जति सबै बुढाले समातेका छन् रे। बुढाले तिमीलाई पनि त समातेका छन् नि, तिमीलाई नसमातेर नोट मात्र समाते भए पो चिन्ता हुन्थ्यो त। भगवान्को I'll ask you a simple question. केटा मान्छेको मन यो किन टाढो भएको यो मिसाइलको तरिकाले यो माइकमा को बोल्न सक्छ? कसरी बोल्ने यो माइकमा? कुनको पावन हातले राखेको हो यो माइक? ठिङ्ग बाजमा तेन्जिङज्यूलाई ठिक छ। तेन्जिङजीले पहिला बिहा गर्ने तागतिर लागेको कोट हो क्या हो, भाग्यो। ठिकै छ, खास काम पनि थिएन। I'll ask you a simple question. त्यसको जवाब दिनुहोस् है। लोग्ने मान्छेको मन ठुलो हुन्छ कि स्वास्नी मान्छेको ठुलो हुन्छ? ओब्भियसली स्वास्नी मान्छेको भएको भए I can prove that. लोग्ने मान्छेको मन चाहिँ ठुलो हुन्छ, स्वास्नी मान्छेको मनमा ठिक छ एक्लै भए पनि ताली बजायो। यहाँ चाहिँ ताली बजाऊ, घरमा तिमीलाई बजाउँछु। यहाँ त म छु बजाउँछु, घरमा छैन म। स्वास्नी मान्छेको भन्दा लोग्ने मान्छेको मन चाहिँ ठुलो हुन्छ। I can prove that. स्वास्नी मान्छेको मनमा हँदै भयो भने बिहा अघि उसको बोयफ्रेन्ड, बिहापछि उसको हस्बेन्ड अटाउने। लोग्ने मान्छेको घरमा मनमा स्वास्नी, साली, स्वास्नीको राम्री साथी, टोलको केटी सब अटाउँछ। मन ठुलो छ हाम्रो। ऊ त्यो निलो लागेको मेरो रे, बिचरा निलोलाई पनि थाहा हुँदैन कसको कसको भनेर, पहिल्यै छिनोफानो भइसकेको हुन्छ। जस्ट फर एन इक्जाम्पल, तपाईँ बसमा चढिरहनु भएको छ, तपाईँ अघि नै आएको त चुप लगाएर बस्छ न त नि, अघि आएको। यस्तै मान्छे हो इक्जाममा 32 नम्बर ल्याएर फेल हुने। टिचरले यहाँ पढाइरहेको छ, उता साइड टक टाइप हुन्छ नि, नआउने त्यहाँनिर। अब आफ्नो ज्वेलरी देखाउने होला, हेर्न मेरो कस्तो छ, देखाइसक्यो? जस जसले गरे त्यसलाई थाहा हुन्छ। You know what? Just for an example, I just want to prove that कि लोग्ने मान्छेको मन ठुलो हुन्छ। तपाईँ बसमा चढिरहनु भएको छ, टक्क लागेको छ, हल्लिरहनु, गल्तीले तपाईँको हात केटीको हातमा ठ्याक्क लाग्यो, केटीले पुरै सराप्छ, तँलाई चिमटेर मारिदिउँ, तेरो यो हिल जुत्ता तेरो गालामा खोपिल्टो पारिदिउँ। त्यही बेलामा नचिनेका दुईजना दाजु आफसे आफ पैदा भइहाल्छ, के भयो बहिनी भनेर। तिनलाई चाहिँ यो एकदम मनमा एकदम दुःख हुन्छ कि साला मेरो हात किन छोइएन त्यहाँ। अब यही इन्सिडेन्ट उल्टो होस्, केटा बसिरहेछ, केटीलाई निन्द्रा लाग्यो, केटीले आफ्नो टाउको केटाको काँधमा राखोस्, केटाले पुरै काँध दिइदिन्छ, पुरै काँध दिन्छ त्यसले। त्यसको कपालको पिनले यहाँ पुरा घोचिरहेको हुन्छ, त्यसलाई उठाउँदैन, अझ सजिलो पारिदिन्छ। तिन कुनेमा ओर्लिने मान्छे बनेपासम्म जान्छ, तर केटीलाई उठाउँदैन त्यसले। सो केटा मान्छेको मन एकदम ठुलो हुन्छ, सिरियसली भनेको। छी छी, अब यही कपाल बनाउन थाल्यो तिमीले, के भयो? तिज हो आमामा। यो तिजमा भगवान कसम भुइँचालोले हल्लाउन नसकेका घर योपालि सबै काठमाडौँ घर हल्लिया छ। एक महिनादेखि छतमा नाचेर घरै थिल थिल पारिसक्यो। फलामे छतको बिक्री बडो बढ्दो छ अहिले त्यहाँ, गजबको छ। खैर यो महिला मित्रको कुरा गर्दा गर्दा मलाई अर्को कुरा गर्न मन लाग्यो। हाम्रो नेपालमा चाहिँ usually people ask ridiculous question even though they know the answer. उनीहरूलाई आफ्नो त्यो प्रश्नको जवाफ थाहा हुन्छ, त्यही पनि प्रश्न सोध्छ। हाम्रो नेपालीहरूको बानी हो। फर एन इक्जाम्पल, तपाईँ पोखरा जाने बसमा बसिरहनु भएको छ, साइडवालाले सोध्छ पोखरा जानु लाग्यो? होइन साला, म अलकाइदा जोइन गर्न अफगानिस्तान जाँदैछु। जवाब त्यस्तो दिनु मलाई सिनेमा हलमा आएर सोध्छ फिल्म हेर्न आएको? होइन, म यहाँ टिकट ब्ल्याक गर्छु। एउटा कुकुर लिएर मान्छे त हिँडिरहेको छ, कुकुर हो होइन ऊँट हो, बिचमा टाइफाइड भयो घटेर मात्र कुकुर जस्तो देखिएको। एउटा मान्छे घडीमा पुरा घन्टाघरमा घडी बनाएर तल ओर्लिरहेको थियो, त्यसलाई सोध्यो साइडवाले घडी बिग्रेको थियो? होइन, मलाई टाढाबाट देख्दैन, त्यही भएर नजिक गएर हेरेर आएको कति बज्यो भनेर। कपाल काट्ने ठाउँमा गएर सोध्छ कपाल काट्ने हो साला जोड्छु पनि यहाँ। राति 12 बजे फोन गरेर सोध्छ सुतिरहेको अरे? होइन साले, म मर्ने प्र्याक्टिस गर्दैछु। पुरा लास लिएर हिँडिरहेको हुन्छ, राम नाम सत्य हो र छेउमा आएर सोध्छ मर्यो? होइन, यसलाई सहर घुमाउँदैछु।